ओ हिउँको बाटो हिँड्नेहरू के छ?
ठिक छ, ठिक छ, ठिक छ।
ल आउनु साथीहरू, यस्तो हिउँमा बिजोग गरेर हिँड्नु परिरहेको छ यार। हालेलुया, परमेश्वरलाई महिमा होस्। आउनुहोस् आउनुहोस्, हेर्नुहोस् त। ओहो, यसका बाजे हिउँमा कस्तो हुँदैछ?
ओहो, दामी हुँदैछ। ल ल ल ल,
ओहो, सांसदज्यू के हुँदैछ?
एकदम हेर्नुहोस्, यस्तै छ, तल गएर माथि, माथि गएर तल, यस्तै छ।
बिजोग छ होइन?
स्टार्ट बन्द भयो हजुर।
ए हो, ल ल अगाडि बढ्नुहोस्, ल बढ्नुहोस् बढ्नुहोस् त, अगाडि बढ्नुहोस्।
हजुर हजुर, ल हजुर, अगाडि बढेँ है म। हजुर, म बढुला जस्तो पनि छैन है, रडुला जस्तो छ।
बढ्नु छोडेर रड्नेतिर लाग्नु भएन नि हो। आमामा, यी हिउँ, हिउँ, हालेलुया। यस्तो पाटनमा हिउँै हिउँ भएको बाटो। ल जाउँ जाउँ, रेसमा जाउँ, हुर्र हुर्र। हो गयो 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 गयो। आमामामा, यो के के जनावर भने जस्तो छ त यार। यस्तो बाटो छ, हिउँले पुरै डुबाइरहेछ। यस्तो हिउँ छ। साथीहरू अगाडि गइसक्नु, पारीसम्म हिउँ छ, पारी उतैसम्म धेरै गाह्रो भइरहेछ यात्रा। तर पनि परमेश्वरलाई महिमा होस्, ख्रिस्टको खातिर यो केही पनि होइन। आमेन, हालेलुया। ओहो, तली ओभानो छ, माथि टन्नै हिउँ छ। हा हा, हेर्नु त पुरै हिउँको लिक हेर्नुहोस् त कति भएको। यहाँ गाडी हिँडेका बाटाहरू पनि छन्। पुरै पाटन हामी हिउँमा हिँड्दैछौँ। ओ साथीहरू आउनुहोस्। यति साह्रो बाटो, साह्रो पुरै बरफ आइस भएको छ, पुरै हिउँ ठाडो परिरहेको छ। हालेलुया, हालेलुया, हालेलुया।
चिप्लिने रहेछ होइन?
तर गाडी पनि चिप्लिन्छ यहाँ त। ओ आउँदै हुनुहुन्छ, आउनुहोस्, हिउँमा आउनुहोस्, हिउँमा। परमेश्वरलाई महिमा होस्। परमेश्वरले सेतो कार्पेट बिछाउनु भएको छ यहाँ। हो, परमेश्वरले सेतो कार्पेट बिछाइदिनु भएको छ।
के गर्नु हो, मुगु जाँदै गर्दा बाटोमा हिउँ पर्यो, यस्तै हो जोलीहरू मुगुको यात्रामा। ए हालेलुया।
ए हालेलुया, सेतो कार्पेटमा सोए पुरा रडिरहेको त बाइक त्यहाँ।
के गर्नु, यस्तै हो मुगुको यात्रामा है, तलदेखि माथिसम्म आउनेहरू यस्तै छ। हेर्नु साथीहरू, प्रभुलाई महिमा भएको होस्, देश असल तरिकाले आउन पाइयो, खुसी लाग्यो।
हजुर
तपाईँहरूलाई पनि धेरै धन्यवाद। हामी 6जना पछाडि आउँदैछौँ, 2जना राइडर अगाडि आइसके।
हजुर हजुर,
ल अब हामी लाग्दैछौँ हस्।
ल ल हस्।
ल
ल एकजना उता आउँदै हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र सांसदज्यू। ल आउनुहोस् त, यहाँहरूलाई हामी स्वागत, यहाँ परमेश्वरले बिछाउनु भएको रातो सेतो कार्पेटमा स्वागत छ। ल आयो, ल आरटिआर आरटिआर, परमेश्वरले अनुग्रह गर्नुभएको। ल है ल है, बिस्तारै आउनुहोस्।
हजुर, बाटो यस्तै छ।
हजुर हजुर
हुन त म सांसद हो है, सांसद हो हजुर, के गरौँ, बाटोको हालत यस्तै छ।
हजुर, सांसद भएर यस्तो बाटोमा हिँड्दिनँ तपाईँ। हजुर
अब माथि सरकार आफ्नो छैन, त्यही भएर अलिकति यस्तै कठिन परिस्थितिमा हिँडिराखेका छौँ।
हजुर, ल त,
अब सांसद त सांसद हो, सरकार अर्कैको छ है।
ए ल अगाडि बढ्नुहोस्, हामी अब परमेश्वरको सरकार लिएर आउँछौँ यहाँ।
ल
धेरै बिजोग चिसो भइसक्यो हामीलाई। ओहो, एक पारी हल्ला गर्दै हुनुहुन्छ, ट्याटु ट्याटु गर्दै हुनुहुन्छ। यस्तो सेतो हिमाल छ आमै प्रभु धन्यवाद। यस्तो चिसो बाटोमा हालेलुया प्रभु तपाईँको स्तुति होस्, हालेलुया। ल ए साथी अगाडि बढ्नुहोस्, यस्तो बाटो छ। रडी खेला रडी,
ल अगाडि बढाउँ कि लडाउँ?
अगाडि रड्नुहोस्, बढ्ने अवस्था छैन यहाँ, अब अगाडि रड्नु पर्यो।
आयो आयो, बढाउँ हजुर है।
यी रडिरहन् टायर यता न उता, फल्याक र फुलुक फल्याक फुलुक।
रडिरहेको छु हजुर। ए हेर्नु त हेर्नु त हजुर, कता गयो?
ओ ढन्दै ढलेन, यति गाह्रो छ बाटो। ल हिँड्नु, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् त। ऊ टायर। ल हेर्नुहोस् त यहाँ टायर त यहाँ बिजोगले नाचिरहेका छन् यहाँ। ओहो,
हजुर यता बाइकले डान्स गरिराखेको छ है।
यो बाइकले डान्स गर्ने तपाईँहरू किन यस्तो पारा हो तपाईँहरूको?
ल हजुर फेरि बाइकले यता डान्स गरिराखेको छ हजुर।
ए बाइकले डान्स गर्न लगाइदिने। यहाँ तल कोही तल खाला परिरहेको। ल हिँड्नु हिँड्नु, अगाडि बढ्नुहोस् त, भइने अवस्थै छैन यहाँ। कसरी लागिसक्यो सर तपाईँको? यता आउनु पो खोज्दैछ त, कस्तो हो यो?
यता आउनु खोजेछ हजुर।
हे प्रभु,
बाइकिङ डान्स झरेर चलाउनु पर्छ होला। हालेलुया हो, येशूको जय होस् हजुर, हजुर येशूको जय होस्, परमेश्वरको महिमा होस्।
हो चल्नुहोस् चल्नुहोस्। हजुर हजुर,
हजुर यस्तै हो हजुर, के गर्ने, राइटर त भयो हिमालको राइटर,
हिमालको हिउँमा राइटर गरियो।
तराईको चिजमा छैन हजुर, हिमालको हिउँमा छ।
ए ल अगाडि बढौँ ल ल टोलीहरू है, म अगाडि लागेँ है त साथीहरू। ल हिउँको बाटो गाडी आएर अलिकति सजग भयो हामीलाई। यदि गाडीको लिक भएको थिएन भने हामीलाई बहुत गाह्रो हुन्थ्यो, त्यस कारणले गर्दा। हो हो, नयाँ रोड नयाँ लिग आयो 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 आयो।
मुगुबाट आयो, एयरपोर्टमा आयो, ए बाइकिङ डान्स
एयरपोर्टमा ल्यान्डिङ हुँदैछ हाम्रो बाइक। ल ल बाइक प्लेन क्र्यास चाहिँ नगर्नुहोस् है, जनताहरू आत्तिन्छन्। हालेलुया। ल आउनुहोस् त तपाईँ, आउनुहोस् आउनुहोस्, तपाईँको लागि हामी धेरै पर्खिराखेका छौँ यहाँ। ल हो आउनुहोस् सांसदज्यू। यहाँ एउटा पनि अगाडि बढ्न सकेको छैनौँ हामी। आमामा यस्तो बाटो छ।
लेङ्गे डान्स भइरहेको छ हजुर, यता लेङ्गे डान्स हेर्नुहोस् त हजुर, लेङ्गे डान्स भइरहेको छ यता, हेर्नुहोस् त हजुर,
दुईटा खुट्टा छोडेर
यता लेङ्गे डान्स भइरहेको छ हजुर। हजुर कस्तो मजा आइरहेको छ है। ल हाम्रो ज्वाइँ साहब बोल्नु नै आउनुहोस्, भिडियो बनाइदिनु।
हुँदैन।
ल त
आउनुहोस् आउनुहोस्। तेरी ससुरजीलाई यहाँ बहुत बिजोग भइसक्यो,
ल ज्वाइँ साहब है, म अहिले कुन परिस्थितिमा छु भनेपछि
बेलुका सासुमा फेरि कराउनु होला नि। म आफै धरापमा परिरहेको छु।
ल अगाडि बढाउनु पर्छ भने हजुर अगाडि ढलाउनु पर्छ होला।
बच्चाको एक्सिडेन्ट होला फेरि है। उता नाचिरहन्न सरर भइरहेछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँ चाहिँ यस्तो हिलो हिउँ हिउँ भएको छ, उतापट्टि हिलो हिलो, यतापट्टि हिउँ। त्यत्रा ढुङ्गाहरू यहाँ बाइकसँग जुझ्न आइपुग्छन्। ल अगाडि बढ्नुहोस् त,
ल अगाडि बढौँ त। ल
पग्नु पग्नु, ए पग्नु पग्नु पग्नुहोस् त, पछाडि नजानुहोस् त, अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढ्ने मान्छे हो, पछाडि भन्नुहुन्न सांसदज्यू। ल ढलिहाल्यो।
आउनुहोस् हजुर, आउनुहोस्।
ल आउनुहोस्, हालेलुया। ढल्ने पनि परमेश्वरको महिमा होस्। ल आउनुहोस्, हालेलुया। यो बाटोमा आउनुहोस्, यो बाटोमा
आएर जस्तो छैन त हजुर,
आइहाल्छ हजुर, आइहाल्छ। फेरि र फेरि गर्दै पनि आउँछ। थाकिसक्नुभयो तपाईँ
थाक्यो हजुर, मामा थाक्यो नि हजुर।
हो र? ज्ञानेन्द्र सरकारलाई भन्नु पऱ्यो क्या, अब हजुरको सरकारले काम गर्न सकेन यहाँ।
मेरो सरकार हजुर अहिले
यति बाटो बिजोग छ हेर्नुहोस्। फाइनल्ली हामी धेरै कठिन भएर त्यो हिउँको बाटो कटायौँ, फेरि उतापट्टि धेरै हिउँ छ। यत्रो उता पारीबाट हिउँ हिउँ, यो बाटो कटाएर आइयो। फेरिको बसाइ पछि भेटौँ ल साथीहरू है। ल हो हो साथीहरू, यस्तो बाटो छ हेर्नुहोस्, हिउँ हिउँ। यसमा बाइक धकेल्दै ल्याउनु परेको छ। अब चाहिँ हाम्रो ज्ञान दाईको बाइक। ओ ल आउनुहोस् आउनुहोस्। हामी चाहिँ यहाँ यस्तो हिउँ हिउँ छ।
अनि हिउँ भएको बाटोमा यस्तो छ, घाम लाग्यो भने हिलो हिलो छ। हेर्नुहोस् यस्तो हिउँ परिरहेको छ यहाँ, यस जुत्ताभरि हिउँ छ यस्तरी। ऊ साथीहरू बाइक स्टार्ट गर्दैछन्, आउँदै हुनुहुन्छ। ऊ थाम्दै दुईजना थाम्ने, एकजना चलाउने, बिस्तारै धकेल्दै धकेल्दै आउने, बिस्तारै आउँदै हुनुहुन्छ। गाह्रो छ साथीहरू जुम्लामा मुगुको बाटो यात्रा गर्न। ऊ टायरभरि हिउँ लागेको छ। बिस्तारै बिस्तारै टोर्याउँदै टोर्याउँदै साथीहरू आइरहेको छ। बाइक लराङ लुरुङ यता चिप्लिरहेछ, उता उत्तिरहेछ। ए साथी आनन्द साथ आउनुहोस् है, आनन्द साथ खुसियाली मनाउनुहोस्। परमेश्वर हामीसँग हुनुहुन्छ। एकदम कठिन परिस्थितिमा पनि हाम्रो गोठालो हामीसँग हुनुहुन्छ। ऊ माथि ऊ तल। ए येशूको वचनले भन्छ, परमेश्वरको वचनले, तिमीहरूको हानि हुने छैन, तिमीहरू उहाँका दूतले तिमीहरूको हात हातै थाम्ने छन्, तिमीहरूको खुट्टा भुइँमा ठोकिने छैन भन्छ हो। ल आउनुहोस्।
कस्तो भइरहेछ?
यहाँ मलाई त चिसोले एकदम चिसो भइरहेछ, तपाईँलाई कस्तो भइरहेछ? पसिना आइराख्यो होला बाइक पेल्दै। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हालेलुया हालेलुया, परमेश्वरको महिमा होस्। ल ल ल अघि बढ्नुहोस्, बिस्तारै बिस्तारै बढ्नुहोस्।
ल ल ल, हामी खतियार जाने क्रममा यस्तो भइरहेछ है।
खतियारको बाटो एकदम डरलाग्दो, डेन्जरस वे टु खटर। हालेलुया। एउटा उता पारिराखेका छौँ हामीले, अर्को चाहिँ लिँदै हुनुहुन्छ। अरू साथीहरू पछाडि हुनुहुन्छ, हामी अगाडि आएका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। ल हे हालेलुया हालेलुया, परमेश्वरलाई महिमा होस्, धन्यवाद।
यो हामी मुगु खतरा गएको क्रिसमस र सुसमाचारको टिम। हिउँ परेको कारण बाइकहरू यसरी ल्याउनु परिराखेको छ, धेरै गाह्रो छ। तर पनि परमेश्वरले हामीलाई चाहिँ सहायता गरि नै राख्नु भएको छ। परमेश्वरले महिमा भएको होस्। हालेलुया हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्। हालेलुया। स्वर्ग र पृथ्वीको मालिकलाई महिमा प्रशंसा। ल बाई बाई, जय मसीह। प्रभुलाई महिमा भएको होस्। अनि यसरी ल्याउँदैछौँ बाइक, उता मेरो त्यो बाइक यसरी ल्याउँदैछौँ। ल परमेश्वरलाई महिमा भएको होस्। हालेलुया, प्रभु धन्यवाद। ल गाइस ल्याउनुहोस् ल्याउनुहोस् ल। हालेलुया हालेलुया, वाउ, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्।
एकदम हिउँ परेको छ, हामी आउँदाखेरि पहाडमा छौँ, बाइक ढल्नु पर्यो। ल साथीहरू आउनुहोस् आउनुहोस्, गाह्रो छ यहाँ, बिस्तारै आउनुहोस् है। ल थामी थामी ल्याउनुहोस् है, थामेर थामेर पक्रेर। ल ल ल ल ल पुर्याउनु पुर्याउनु। हालेलुया। एकदम हिउँ परेको छ। साथीहरू तिनजना तिनवटा बाइक पछाडि छन्, एउटा बाइक पारी हामी रोकेका छौँ। त्यो बाइक हाम्रो गेन्दाको बाइक यो एकदम गाह्रो गाह्रो भइराखेको छ साथीहरू, धेरै हिउँ परेको कारणले। हालेलुया। ल
येशू धन्यवाद, येशू धन्यवाद, तपाईँलाई सारा आदर र महिमा आजको बिहानी। ओ hallelujah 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 hallelujah, thank you Jesus.
Hello हजुर, कता हुनुहुन्छ तपाईँ?
परमेश्वरलाई महिमा भएको होस्। जय मसीह, चाँडै आउने रहेछ है
जय मसीह जय मसीह। ए अँ
है।
ल जय मसीह।
परमेश्वरलाई महिमा होस्। ल फेरि छोटोले त्यो कटा ट्याक्क ठिक अनि ल सुरु गर। जय मसीह, जय मसीह।
जय मसीह।
प्रभु परमेश्वरलाई महिमा भएको होस्। हामी यो खतेर गाउँपालिकाको रातापानी भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले भर्खरै बाजुराको धुला चौरमा थियौँ, अनि त्यहाँबाट भर्खरै खतेर गाउँपालिकाको रातापानी भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यहाँ आइपुगेका छौँ है। हामी टोलीहरू पछाडि छन्, म र एकजना साथी विशाल बाबु अगाडि छौँ।
हजुर।
ल परमेश्वरलाई महिमा भएको होस्।
ए ल ल, धन्यवाद है। हामी यो धुलाचौर बाजुरामा छौँ। जय मसीह सबैलाई। मेरो पाइलटलाई म पर्खिराखेको छु, उहाँ आउँदै हुनुहुन्छ होला। यो चाहिँ बाजुरा बजार है, आइसक्नु भएको छ। हेलो, जय मसीह, जय मसीह।
जय मसीह, प्रभुलाई महिमा भएको होस्। हामी मुगुको अन्तिम तल गएर यो तीन ठाउँमा पर्ने, त्यसपछि बाजुराको धुला चौरमा छौँ।
तपाईँ यहाँ के गर्दै आउनुभयो?
अनि भजन सङ्ग्रह 2:8 पद अनुसार यो बाजुराको एरिया, यहाँको बस्ती गाउँहरूमा अनि म यसको नाउँमा माग्दछु है, जाति जाति तिम्रो उत्तराधिकार हुनेछ अनि तिम्रो त्यो चाहिँ सम्पत्ति तिम्रो निजी सम्पत्ति हुनेछ भनेर भनिराखेको छ।
यो चाहिँ बजार हो।
त्यही कारण सो हामी अनि प्रभुका मानिसहरू प्रभुलाई नै दिनको निम्ति हामी यहाँ छौँ सुसमाचारको खातिर है। प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिउन्। आमेन।
ल धन्यवाद है। ल ल।
येशूको नाउँमा प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ बाजुराको बजारमा छौँ। हामी सबै टिमहरू यहाँ छौँ। यो बजार हो। पेट्रोल हालेर यसो अनि निस्किँदैछौँ। टोलीहरू सबै आफ्नो धुनमा छन्। ऊ मुला सागर त्यो दुईजना हिँडिराखेका छन्। यो हुम्लाबाट आउने अनि मुगुबाट आउने, यो यहाँबाट कालीकोट हुँदै तल जाने। ल हालेलुया। सोखोरो मासा।
एउटा कुनै अब दलित समुदायले मूर्ति बनाउँछ, सब कला घर बनाउँछ, मन्दिर बनाउँछ। बनाइसकेपछि हिन्दूहरूले त्यो दलित बनाउने दलितलाई त्यो मन्दिरमा पस्न।
हामी यो मुगुको विकट एरियामा छौँ। यहाँ एउटा घर यसलाई चिनेको छ। हाम्रो नन्द मुगुको टिम यहाँनिर छ। हाम्रो जुम्लाको टोली पनि आउँदैछन्।
बाजुराको सिमानातिर रातोपानी पुगेर आइयो।
टोलीहरू रोक रोक, तिमीले यहाँ रोक, तिमी मेरो पनि लिँदौ न, बस। वाह, जय मसीह, प्रभुलाई महिमा भएको होस्। तपाईँको घर कहाँ हो?
रोटी
ए गोटी।
तर नयाँ
जय मसीह हो, जय मसीह। तपाईँको घर कहाँ हो?
सिलादेखि आएको जीवित परमेश्वरको वचन प्रचार गर्न र यहाँका विश्वासीहरूलाई भेटघाट गर्न मानिस उत्साह दिन आएको।
हजुर
हामी नफर्जीको 9 नम्बर वडा नम्बर हामी डोङ्रामा छौँ।
हजुर।
हामी अन्तिम बाजुराको सीमा उतो पारी बाजुरा पर्छ। यो चाहिँ मुगुको अन्तिम गाउँ हो।
अनि माचोरबाट यहाँ कति घन्टा लाएर आउनुभयो?
ए हामी त 4 घन्टा 5 घन्टा लाग्छ।
पैदल यात्रा 4-5 घन्टा।
5 घन्टा पैदल यात्रा।
यदि बाइक गाडी घोडा भयो भने कति समय लाग्छ?
अब समथिङ 2-2.5-3 घन्टा लाग्छ होला।
ए हो।
2 घन्टा। 2 घन्टा।
अनि बाटो कस्तो छ?
बाटो त ठिकै छ
अब ज्यान जोखिम त त्यत्तिकै छ होइन, तर पनि परमेश्वर अनुग्रह गर्नुहुन्छ होइन।
त एकदम।
ल परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँबाट त्यो सिमाना जानलाई कति टाढा छ?
यहाँबाट सिमाना जानलाई त लाग्ला 3-4 घन्टा रातापानीबाट।
हो। अनि ए ल, त्यसो भए हामी निरन्तर प्रार्थना पनि गर्छौँ। र यो माथि हेर्नु त डाँडा काँडा हिउँ पर्ने ठाउँ पनि रहेछ। अनि यो यताबाट तल रातापानी जानु यहाँ कति टाढा लाग्छ?
ए कुरै नगर्नु। यहाँबाट रातापानी जानलाई अब 1 घन्टा लाग्ला।
1 घन्टा है।
यहाँबाट पनि 2 घन्टा 3 घन्टा 2-3 घन्टा हिँड्न लाग्छ। यहाँबाट घुमेर त्यहाँ जानुपर्छ।
हजुर।
अनि यहाँबाट
अनि तपाईँ यहाँ आउँदै गर्दाखेरि हप्ताको अथवा दिनको कति कतिचोटि आउनुहुन्छ यहाँ यो ठाउँमा?
घन्टा लाग्छ बाइकमा। हामी हप्ताको हप्ता हो।
हप्ताको हप्ता। अनि त्यसो भए यहाँको टाढाको विश्वासीहरू पनि छ रहेछ होइन। अनि यहाँको विश्वासीहरू मात्र कति दिनको अथवा मानव हप्ताको जान्छन् कि महिनाको जान्छन् कि?
अनि यो हिँड्न सकेपछि त हप्ता हो, अनि हिँड्न नसकेपछि 2 हप्ताको छुट्टी जान्छ।
ओके, यस्तो राउन्ड मारो वरिपरि डाँडा देख्ने गरेर हो। ल परमेश्वरलाई महिमा भएको होस्।
र हिमालको अन्तिम
हामी धेरै टाढा विकट एरियामा छौँ र यहाँ झुन्ड सुरु भएको छ सानो एउटा घर।
एकदम ऐतिहासिक ठाउँमा।
हजुर केसमा हो त्यो।
हामी सबैजना प्रार्थना गरिदिनु होला।
ल सबैलाई क्रिसमसको शुभकामना।
ल बाई, जय मसीह।
ल भाइ, जय मसीह।
हालेलुया।
प्रार्थना गर्छौँ।
धन्यवाद,
प्रभु,
येशू धन्यवाद,
महान मेरो परमेश्वर बाबा, उहाँको
धन्यवाद,
अभिषेक गर्नुभएको उहाँद्वारा।
येशू धन्यवाद, येशू धन्यवाद, येशू धन्यवाद।
आशिष दिनुभएको
हालेलुया, प्रभु धन्यवाद।
दुईटा वैकल्पिक छ नि त गाउँतिर, सिनियर गरेर नै आएको। हामी त्यहाँ अलिकति प्रार्थनामै छौँ तलका मण्डली आएको छैन।
विकट एरिया नखर्जी भन्ने ठाउँमा छौँ हामी। यहाँ पनि एउटा घर सङ्गति सुरु भइराखेको छ। प्रभुलाई महिमा भएको होस्। यो विकट एरिया यो पारी देखिने बाजुराको गाउँहरू हो, सिमानामा पर्छ।
धन्यवाद बाबा, यसलाई पाउनुभयो तपाईँले।
अर्को तामाको हुड्डाहरू, अर्को अर्को उखु पेल्ने मेसिन।
सब उयो छ क्या फेरि। कस्तो पेल्ने हो।
अब अलि आधुनिक तरिकाको उखु लगाउनु पर्यो।
उद्धार पाउनुहोस्, पापको क्षमा, अनन्त जीवन यसुमा छ। हामी तपाईँहरू इसाई बनाउन हामी आएका होइनौँ, तर यसुको सन्देश प्रचार गर्न आएका हौँ। तपाईँहरू पनि हाम्रो आफन्त हो, जस्तो हामी दुःख पाउने हामीले मेरो घरमा सिधा हो। मेरो आमाले 3 वर्ष 25 बिरामी हुनुभयो।
सोखोरोमासा यो मुगुको विकट एरियामा यो कोल्ड मेसिन रहेछ, पहिलाको आधुनिक जमानाको पुरानो खालको यो उखु पेल्ने मेसिन। त्यसपछि हामी दुईजना पनि यहाँ उखुभन्दा पनि महा उखु पेल्ने मान्छे यहाँ छौँ। हालेलुया। सोखोरोमासा। यहाँ नि हामी गाडीखोला भन्ने ठाउँमा छौँ, मुगु खत्तड गाउँपालिका। अनि यो हिउँ परेको छ। यो बिहानै 8 बजेको टाइम हो। हालेलुया, यसुको महिमा होस्। अनि हामी यहाँबाट यात्रा गर्दैछौँ। अब कहाँसम्म हुन्छ हामी यात्रा गर्दैछौँ। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरले सुरक्षा दिनुभएको होस्। चिसो छ, गाह्रो छ। ल प्रभुलाई महिमा भएको होस्। हस्, परमेश्वरलाई धेरै धेरै धन्यवाद। बाई। प्रभुलाई महिमा भएको होस्। बाई बाई। जय मसीह। हालेलुया, हालेलुया, हालेलुया।
यो त सजिलो हो के, त्यहाँ उता तलमा
वाउ।
दे दे गर। ओइ नगर, ओइ नगर, ओइ नगर, ओइ चिसो भयो, त्यो काम गर्दा।
मार्यो मार्यो, टेनिस का टेनिस। ओइ पर देऊ बुढा देऊ। ओइ भएन त। ओइ पाउ मोना। ल हुर्रा हुर्रा कोची त यो भइगयो अब। ल कस्तो बनाउनु?
र आज हामी यो यहाँ के अरे यसको यहाँको नाम
यो गाँडे खोला।
गाँडे खोलामा हामी आइरहेका छौँ। आज हामी प्रभुका जन हामी 8 जना आएको, तर यहाँ हामी 3 जना मात्रै छौँ। हे हेर्नुहोस्, यस्तो हिउँ आइरहेको छ र प्रभुको सेवा गर्नुको लागि हामी थाकेका छैनौँ, अझै हामी तयारी छौँ, जोस जाँगर छ हामीमा।
आमेन।
हामी अहिले 2-3 जना हामी अब उहाँ डाँडबाट जाँदैछौँ। हेर्नुहोस् अवस्था कस्तो छ, तर हामीलाई कुनै यो रोकावट गर्ने छैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी पुरा विश्वासका साथ अघि जाँदैछौँ। आमेन।
आमेन।
ओइ बाइकका चाबी सबै तिमी छन्।
ल आउनु आउनु।
ल हालिएका तल डाइरेक्ट।
अवस्था यो बाइकको मुगुको यात्रामा
बाइकको अवस्था यहाँ हेर्नुहोस् त, हामी अहिले मुगुमा छौँ, यहाँ प्रभुको काम गर्न आएका व्यक्ति हौँ।
यस्तै छ,
यस्तै छ।
यस्तै के
यी
यस्तै यो हिउँ परिरहेछ,
बाइकको हालखबर यस्तो छ।
हिउँ आइरहेको छ। यहाँ हेर्नुहोस्, यो
परमेश्वरलाई महिमा भएको होस्। हामी मुगुको यात्रामा झरी परिराखेको छ अनि रमाइलो गरिराखेको। मोबाइल हान्नु न। हाम्रो बाइकहरू देखिरहेछन् हो। हालेलुया।
मजाले। आज मलाई बाइक सिकाउनु त। यहाँ सजिलो ठाउँमा आएको त यार।
होइन,
वाउ, हिउँ
यिनीहरूले माथि बढी पर्छ क्या।
वर्षमा केही निर आइजाला।
माथिबाट
सल ल ल ल ल, पानी आयो, हिउँ आयो, हिउँ आयो, हिउँ आयो, हिउँ आयो, यता आउनु, हिउँ आयो, हिउँ आयो, हालेलुया, हिउँ आयो।
ओ हिउँ आएको देखाउन, हामीको देखाउन, हामीलाई देखाउन, हिउँ आयो। हालेलुया, हालेलुया, येशूको जय होस्। हिउँ आयो, हिउँलाई हामी हाल्दैछौँ पवित्र आत्माको शक्तिले।
हामी हिउँलाई फाइट हान्ने हो, टिचु टिचु हान्ने हो क्या। हे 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 हे।
ओ हिउँ आयो, हिउँ आयो।
हिउँ आइरहेको छ त्यतिखेर देखाउनुहुनेछ।
हामी मुगुको टुरमा छौँ, हिउँ परिराखेको छ अनि हामी सबैलाई थाहा छ यो यात्रा बडो आशिषमय भएको छ अनि हिउँ परिराखेको छ, हामीले यहाँ देखिराखेका छौँ।
धौलो चढिएर आउँछ।
अनि यो हिउँ हो। हालेलुया, हिउँ परिराखेको छ। टिचु टिचु हिउँलाई हानिदिने हो, हिउँलाई हामी हिउँलाई हानिदिने हो, टिचु टिचु। वा वा वा, हालेलुया।
गर्दै जन्मे गाईको गोठमा
खत्तर गाउँपालिकाको हामी गाँडेखोले भन्ने ठाउँमा छौँ। अनि हाम्रा सहरी सानहरू तल देखिरहेछन्। यो पुरै खत्तर गाउँपालिकाको एरिया भएको।
हामी आजको दिन यहाँ छौँ। हालेलुया। सोखोरो मासा। यस, हालेलुया। सोखोरो मासा। हालेलुया। खतर गाउँपालिका। लु हेर्नुहोस् त, यी बाइकहरू चलाउने मान्छे कहाँ होलान्, तर बाइक यहाँ चलाइराखे जस्तो लाग्छ। के अचम्म हो यो। विकट एरियामा दुईटा बाइक ट्याक्क हिँड्न लाग्छन् है। ल साथीहरू, प्लेन रेडी हुँदैछ, दुईटा प्लेन। तपाईँहरू जान चाहनुहुन्छ भने टिकट तुरुन्तै बुक गरिहाल्नु होला प्रिय मित्रहरू। यो एकदम फिक्स टाइममा चाहिँ उड्ने गर्छ यो प्लेन। अनि हाम्रो टिकट सायद बुकिङ गर्न हाम्रो पास्टर धन गुरु आउँदै हुनुहुन्छ होला, अनि हाम्रो अगुवा सन्तोषी आउँदैछन्।
काउन्टरमा दाजुसम्म।
त्यसपछि ए टिकट, ल ल हालेलुया। यो टिकट लिनलाई यहाँ तानातान भइराखेको छ। ल